नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। लाइसेन्स छपाइमा ढिला हुनुको कारण मेसिन हो, यातायात व्यवस्था विभाग होइन, इन्जिनियर जोशी। छानबिन हुनुपर्छ, दोषी देखाए कारबाही भोग्न तयार छु, रामहरि खतिवडा। कर्मचारीलाई दोषी देखाएर सांसदहरू उम्कन नमिल्ने सांसद सुमनाको भनाई। एपीएफले एएफसी महिला च्याम्पियनसिप लिग खेल्ने। इजरायलसँगको 12 दिने युद्धमा इरानमा 935 जनाको मृत्यु। समाचार सविस्तार। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग कार्यालयका कम्प्युटर इन्जिनियर भानुभक्त जोशीका अनुसार मेसिनको वारेन्टी पोस्ट वारेन्टी समेत सकिएको छ। कुन बेला कुन पार्ट बिग्रन्छ त्यो थाहा नहुने, त्यही कारण मेन मेन चाहिने पार्ट किनेर कार्यालयले राखेको रोल, रिङ लगायतका केही सामग्रीहरू पहिले तयारीमा राखिएको उनको भनाइ छ। प्रिन्टिङ मेसिनको अहिले लेजर बिग्रिएको छ र मेसिनले अहिलेसम्म 30 लाख कार्ड प्रिन्ट गरिसकेको छ। कम्पनी पनि इटालीको भएकाले नेपालमा सामान पाउन पनि गाह्रो हुने र बिग्रदा पनि बनाउन समय लाग्ने भएको उनको भनाइ छ। असारको महिनामा सेक्युरिटी प्रिन्टिङसँग सम्झौता भएको र अबबाट यातायात व्यवस्था विभागले कार्ड प्रिन्ट नगर्ने, ब्याकलग कार्ड जति सेक्युरिटी प्रिन्टिङले नै गर्ने सम्झौता भएको छ। बैंकको एटिएम चाहिँ छिटै प्राप्त हुन्छ, लाइसेन्सलाई चाहिँ समय किन लाग्छ भन्ने हाम्रो प्रश्नमा उनले भने, हाम्रो पीसी कार्ड भनिन्छ जसमा खोपेर लेख्नुपर्छ। हामीले जुन बेला यो मेसिन ल्यायौँ त्यो बेला साउथ एसियामै यो टेक्नोलोजी प्रयोग भएको थिएन। प्राविधिक जनशक्ति नहुने, प्रिन्टर बिग्रने, सामान बाहिरैबाट ल्याउनु पर्ने र खरिद प्रक्रिया पनि लामो हुने भएकाले हामीले समस्या भोग्नु परेको हो। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले समितिबाट सर्वसम्मत पास भएको संघीय निजामती सेवा विधेयकमा एउटा दफा नै थपिएको बताएका छन्। यस्तो गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने धारणा समेत राखेका छन्। आज सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति खतिवडाले भने, हामीले जे पास गरेका थियौं त्यसको ठिक मुनि एउटा दफा थपिएर पछिबाट सदनमा गएको हामीले फेला पार्यौं। यो कसको गल्तीबाट भएको छ त्यसलाई कानुनको दायरामा ल्याउनु पर्छ। कतिपय सांसदहरूले यसमा समितिको सभापति र सचिवालयलाई जिम्मेवार रहेको भन्दै कारबाहीको माग गरेका छन्। रास्वपाले त सभापति खतिवडाको राजीनामा नै माग गरेको छ। माओवादी केन्द्रले भने यस विषयमा छानबिन गर्नुपर्ने माग गरेको छ। खतिवडाले आफूमाथि छानबिन माग गरेका छन् र दोषी देखिए कारबाही भोग्न तयार भएको बताएका छन्। म आफैमाथि पनि आवश्यक छानबिन होस् र दोषी देखिए कारबाहीको दायरामा ल्याउन चाहन्छु। यसमा छानबिनका लागि सभामुखलाई नै आग्रह गरेको छौँ, खतिवडाले भने। काङ्ग्रेस नेता समेत रहेका सभापति खतिवडाले समितिबाट पास भएको प्रतिवेदन प्रतिनिधि सभाबाट पास हुँदा एउटा दफा नै थपिएर आएको भन्दै यसमा छानबिन हुनुपर्ने बताए। यसलाई संसदमाथि भएको ठूलो प्रहार भन्दै उनले भने, यत्रो ठूलो मिस्टेक कानुन बनाउन काममा कहीँ हुँदैन, यसमा हामी छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ। यस विषयमा छलफल गर्न कानुन र सामान्य प्रशासन मन्त्रालयका कर्मचारीहरूलाई बोलाएको तर उनीहरू नआएको पनि खतिवडाले बताए। सभापति खतिवडाले यस विषयमा छानबिनको प्रक्रिया नबढेसम्म समितिको राज्य व्यवस्था समितिको बैठक नबस्ने बताए। त्यसैले आजको बैठक पनि स्थगित गरिएको जानकारी उनले गराए। रास्वपाका सांसद सुमना श्रेष्ठले निजामती विधेयकमा राखिएको कुलिङ पिरियडको विषयमा आएको विवादमा कर्मचारीलाई दोषी देखाएर सांसदहरू उम्कन नमिल्ने बताएकी हुन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व मन्त्री समेत रहेकी श्रेष्ठले कुनै पनि विधेयक समिति उपसमिति हुँदै संसदको फुल हाउसमा जाने प्रक्रिया रहेकाले गल्ती कमजोरी कहाँबाट भएको हो त्यो पहिला खोज्नुपर्ने बताइन्। उनले कुलिङ अफ पिरियड निजामतीमा मात्रै नभएर निजी क्षेत्रलाई समेत लाग्नुपर्ने भन्दै त्यहाँ राखिएको व्यवस्था नै गलत भएको बताइन्। बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर पलपुर भएको छ। त्यो शब्द मूल विधेयकमा छ। जब मूल विधेयकबाट यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ, श्रेष्ठले भनिन्। त्यसैले कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्कन मिल्दैन। श्रेष्ठले हेलचेक्राइ हो वा मिडियामा आएको भरमा बोल्ने संस्कृतिप्रति प्रश्न उठेको बताइन्। उनले गल्ती सुधार गर्ने स्वीकार गर्नुपर्ने पनि बताइन्। विभागीय टोली एपीएफले एएफसी महिला च्याम्पियनसिप लिग 2025 र 26 को प्रारम्भिक चरण खेल्ने भएको छ। एसियन फुटबल महासंघ एएफसीले मंगलबार समूह विभाजनका लागि सार्वजनिक गरेको ड्र पटमा एपीएफ 3 मा परेको हो। एपीएफ एन्फा महिला लिगको विजेता समेत हो। गत संस्करणमा पनि एपीएफले प्रारम्भिक चरणमा खेल खेलेको थियो। एएफसीका अनुसार समूह विभाजन शनिबार गरिनेछ। यसपल्ट वरीयतामा तल्लो स्थानमा रहेका 19 टोलीले प्रारम्भिक छनौट खेल्नेछन्। यी 19 टोलीलाई 5 समूहमा विभाजन गरिनेछ। 4 समूहमा 4-4 टोली हुनेछन्। एक समूहमा भने 3 टोली हुनेछ। प्रत्येक समूहका विजेता मात्रै मुख्य प्रतियोगितामा प्रवेश गर्नेछन्। इजरायलसँग भएको 12 दिन लामो युद्धका क्रममा इरानमा कम्तीमा 935 जनाले ज्यान गुमाएको इरानी सरकारी सञ्चार माध्यमले सोमबार जनाएको छ। युद्धविराम लागू भएको करिब एक सातापछि यो विवरण सार्वजनिक गरिएको हो। सियोनवादी शासनद्वारा हाम्रो देशमाथि थालिएको 12 दिने युद्धको क्रममा हालसम्म 935 जना शहीदको पहिचान गरिएको छ। न्याय परिषदका प्रवक्ता असगर जहाङ्गीरलाई उद्धृत गर्दै सरकारी समाचार संस्था इरनाले जनाएको छ। मृतकमध्ये 132 जना महिला र 38 जना बालबालिका रहेका छन्। इरानका अनुसार जुन 13 गते इजरायलले इरानका सैनिक शिविर, आणविक अनुसन्धान स्थल र आवासीय क्षेत्रलाई लक्षित गरी बम आक्रमण सुरु गरेको थियो। ती आक्रमणमा उच्चपदस्थ सैन्य अधिकृत र वैज्ञानिकहरूको मृत्यु भएको उल्लेख गरिएको छ। इरानले पनि जवाफी कारवाही स्वरूप मिसाइल र मानवरहित विमान प्रयोग गरी इजरायलका प्रमुख सहरमा आक्रमण गरेको थियो। इजरायली अधिकारीहरूका अनुसार ती कारवाहीमा 28 जनाको मृत्यु भएको थियो। दुवै देशबीच जुन 24 गते युद्धविराम लागू भएको हो। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।